अहिले नेपाल चिकित्सक संघ एनएमए को बागमती प्रदेश निर्वाचनको माहौल एकदमै तातेको छ। यहीबीच उपाध्यक्ष पदका एक उम्मेद्वार हुनुहुन्छ डाक्टर अरुण शाही। आज हामी उहाँको चुनावी एजेन्डा खासमा के हो र उहाँको टिमले चाहिँ के परिवर्तन ल्याउन खोजिरहेको छ, यसबारे अलि गहिरिएर कुरा गरौँ।
यो चुनावको सबैभन्दा ठूलो र सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै यही हो। के चिकित्सकहरूको यो साझा संस्था एनएमए कहिले राजनीतिक प्रभावबाट मुक्त हुन सक्ला? डाक्टर शाहीको उम्मेदवारीले यही प्रश्नलाई चाहिँ केन्द्रमा ल्याइदिएको छ। ल, अब यसलाई अलि नजिकबाट हेरौँ है त।
ल, अब कुरा गरौँ यही बहसको केन्द्रमा रहेका व्यक्ति डाक्टर अरुण शाहीको। आखिर को हुनुहुन्छ उहाँ र के छ त उहाँको परिचय?
डाक्टर अरुण शाही, उहाँ पाटन अस्पतालमा क्यान्सर रोग विभाग अर्थात् अंकोलोजीको असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। आफ्नो नियमित क्लिनिकल र प्राज्ञिक कामसँगै उहाँ अहिले एनएमए बागमती प्रदेशको उपाध्यक्ष पदका लागि चुनावी मैदानमा उत्रिनु भएको छ।
तर उहाँको उम्मेदवारीलाई केवल एउटा पदको लागि भएको प्रतिस्पर्धा मात्रै भनेर बुझ्नु सायद गलत हुन्छ। यो त सङ्घको नेतृत्व कस्तो हुनुपर्छ भन्ने बारेमा एउटा बलियो सन्देश दिने प्रयास हो। एउटा यस्तो सन्देश जुन राजनीतिमा होइन, विशुद्ध पेशागत मूल्य मान्यतामा टिकेको छ।
उहाँको अभियानको मूल मन्त्र नै यही हो, एनएमएलाई राजनीतिको छायाबाट पुरै बाहिर निकाल्ने अनि यसलाई एउटा यस्तो संस्था बनाउने जुन 100% पेशागत होस्, पारदर्शी होस् र जहाँ हरेक सदस्यको कुरा सुनियोस्।
त्यसैले त जब यस्तो बलियो क्लिनिकल र एकाडेमिक ब्याकग्राउन्ड भएको मान्छे नेतृत्वमा आउन खोज्छ, यसलाई सङ्घभित्र एउटा ठूलै परिवर्तनको सङ्केतको रूपमा हेरिएको छ।
अब उहाँ र उहाँको टिम, जसलाई टिम मङ्गल भनिएको छ, उहाँहरूले आफ्नो घोषणापत्रलाई चारवटा मुख्य पिलरमा बाँड्नु भएको छ। ल, अब हेरौँ यी चार स्तम्भहरू के के रहेछन्।
सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण स्तम्भ प्रोफेसनल एनएमए, अर्थात् एउटा विशुद्ध पेशागत सङ्घ।
यसमा उहाँहरूको कुरा एकदमै क्लियर छ। पहिलो, टिमको कोही पनि सदस्य कुनै राजनीतिक दलसँग जोडिने छैन। दोस्रो, कोही पनि राजनीतिक गतिविधिमा देखिने छैन। र तेस्रो, उनीहरूको सम्पूर्ण ध्यान र समय केवल र केवल शुद्ध पेशागत काममा मात्रै लाग्नेछ।
ल, अब जाउँ दोस्रो स्तम्भमा। त्यो हो पार्टिसिपेटिभ एनएमए, भन्नुको मतलब सहभागितामूलक सङ्घ। यो पोइन्ट चाहिँ निकै नै चाखलाग्दो छ है। उहाँहरूको प्रस्ताव के छ भने सङ्घले गर्ने ठूला निर्णयहरू एपबाट भोटिङ गरेर लिने। सोच्नुहोस् त, यसले त हरेक सदस्यलाई सिधै निर्णय प्रक्रियामा जोड्छ नि। अनि अर्को कुरा, कुनै पनि बाहिरी शक्ति वा स्वार्थ समूहको प्रेसरलाई ठाडै नो भन्ने उहाँहरूको वाचा छ।
अब तेस्रो स्तम्भमा छ सर्भिङ एनएमए। यसले चाहिँ सेवाभावमा जोड दिन्छ, अर्थात् एउटा सेवामूलक सङ्घ।
यसभित्रको प्रतिबद्धता पनि उस्तै बलियो छ। पहिलो, आफ्नो कार्यकालभरि कुनै पनि सरकारी पद वा राजनीतिक नियुक्ति नलिने र दोस्रो, कुनै व्यक्तिगत तालिम वा पढाउने अवसर आयो भन्दैमा सङ्घको जिम्मेवारीलाई बीचमै नछोड्ने। यसले उहाँहरूको डेडिकेसन कति छ भन्ने देखाउँछ।
र अन्त्यमा यी सबै कुरालाई एकै ठाउँमा बाँध्ने चौथो र अन्तिम स्तम्भ हो ट्रान्सपेरेन्ट एनएमए, अर्थात् पारदर्शी सङ्घ। यहाँ पनि उहाँहरूले पारदर्शितालाई खोक्रो नारा मात्र बनाउनु भएको छैन, बरु एउटा ठोस योजना नै दिनुभएको छ। जस्तै के के काम भयो भनेर हरेक महिना रिपोर्ट सार्वजनिक गर्ने अनि सङ्घको आम्दानी र खर्चको हिसाब किताब हरेक 3-3 महिनामा सबैलाई देखाउने। यो त जवाफदेहिताको लागि एकदमै बलियो कमिटमेन्ट हो।
त्यसो भए यति धेरै प्रतिबद्धताहरू अघि सार्दा डाक्टर शाहीको उम्मेदवारीको खास आधार चाहिँ के हो त? केमा टिकेको छ उहाँको उम्मेदवारी?
हेर्नुहोस्, एनएमए भनेको कुनै सानोतिनो संस्था होइन। यो त नेपालभरिका डाक्टरहरूको हक, अधिकार र सम्मानको लागि बोल्ने सबैभन्दा ठूलो छाता सङ्गठन हो। त्यसैले यसको नेतृत्वमा को पुग्छ भन्ने कुराले साँच्ची नै धेरै फरक पार्छ।
डाक्टर शाहीको हकमा उहाँको सबैभन्दा ठूलो शक्ति भनेकै पाटन अस्पतालमा बिरामीको सेवा र विद्यार्थीलाई पढाउँदाको प्रत्यक्ष अनुभव हो। उहाँ एउटा स्पष्ट भिजन भएको टिम मङ्गलको हिस्सा हुनुहुन्छ अनि विशेष गरी युवा डाक्टरहरू र सरकारी अस्पतालमा काम गर्ने सहकर्मीहरूसँगको उहाँको जुन कनेक्सन छ र राजनीतिको मामिलामा उहाँको जुन क्लियर अडान छ, त्यही नै उहाँको उम्मेदवारीको मुख्य जग हो।
र अन्त्यमा यो चुनाव कसले जित्यो वा कसले हार्यो भन्ने कुरा मात्रै होइन, यसले त एउटा निकै गम्भीर प्रश्न उठाएको छ। के अब चिकित्सकहरू आफ्नो पेशागत संस्थालाई एउटा नयाँ दिशा दिन साँच्चै तयार छन् त?
यही निर्वाचनको नतिजाले देखाउनेछ कि नेपाल चिकित्सक सङ्घको भविष्यको बाटो कतातिर मोडिन्छ।